नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको जीवनकालमा रहेको कुनै पनि शंकट समाधानका लागि अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्छ। यदि तपाईँले मैले बताएको प्रयोग गर्नुभएको खण्डमा तपाईँको जीवनकालमा शत्रुको कष्ट छ, शत्रुको कारण कष्ट झेल्नु भएको छ, लोनको कारण कष्ट झेल्नु भएको छ यदि भने पनि तपाईँलाई शत्रुबाट मुक्ति पाउन तथा लोनबाट समेत मुक्ति पाउनका लागि तपाईँलाई सहयोग गर्छ र तपाईँको जीवनमा रहेको शंकट आदिको चाहिँ अन्त्य गर्न गराउनका लागि समेत सहयोग गर्ने हुन्छ। त्यसो त यो उपाय तपाईँले श्रावणको महिनामै गर्नुपर्ने हुन्छ। श्रावणको महिनामै गर्ने उपाय हुन्छ र चाहिँ तपाईँले मङ्गलबारको दिन गर्नुपर्छ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, साउनको महिना शिव भोलेको लागि प्रिय महिना मानिन्छ। त्यसो त श्रावणको महिनामा शिवको भक्ति, उपासना, पूजा अर्चना आदि गर्नुलाई अत्यन्तै लाभप्रद र शुभप्रद मानिन्छ। यदि तपाईँले शिव अवतारको श्रावणकै महिनामा पूजा अर्चना गर्नुभयो, भक्ति उपासना गर्नुभयो यदि भने कुनै पनि शिव अवतारको कृपा प्राप्त गर्नका लागि तपाईँलाई महत्त्वपूर्ण सहयोग गर्छ। यदि तपाईँले श्रावणको मङ्गलबारको दिन भगवान गणेश र हनुमानका लागि चाहिँ सर्वाधिक प्रिय दिन मानिन्छ। यो उपाय जुन छ, यो उपाय चाहिँ मङ्गलबार, श्रावणको मङ्गलबार गर्नुपर्ने हुन्छ। श्रावण महिना बाबा भोलेनाथको प्रिय महिना मानिन्छ। हनुमान एकादश रुद्रको अवतार मानिन्छ। शिवांशको रूपमा चाहिँ चर्चा गरिन्छ हनुमानलाई। यदि तपाईँले श्रावणको महिना मङ्गलबारको दिन हनुमानको पूजा अर्चना, भक्ति उपासना आदि गर्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा चलिराखेको शंकट, दुःख, कष्ट, कर्जा आदिबाट तपाईँलाई मुक्ति पाउनका लागि सहयोग गर्ने हुन्छ। तर स्मरणीय कुरा, हनुमानको भक्ति उपासना, पूजा अर्चना गर्नेहरूले सात्विकताको पूर्ण रूपमा पालना गर्नुपर्छ। यदि तपाईँले भगवान हनुमानको पूजा अर्चना गर्नुहुन्छ यदि भने तपाईँले पूर्ण रूपमा ब्रह्मचार्यको पालना गर्नुपर्ने हुन्छ। यदि तपाईँले मङ्गलबारको दिन, श्रावणको मङ्गलबारको दिन हनुमानको केही यी र यस्ता उपाय आदि प्रयोग गर्न सक्नुभयो यदि भने तपाईँको लागि विशेष लाभप्रद रहन्छ। श्रावणको मङ्गलबारको दिन तपाईँले हनुमानको मन्दिरमा गई हनुमानको पूजा अर्चना गरी हनुमान चालिसाको पाठ गर्न सक्नुभयो यदि भने तपाईँको आफ्नो तत्कालीन जीवनमा चलिराखेको दुःख, कष्ट, सङ्घर्ष अनि लोनको स्थिति जुन छ सोबाट समेत तपाईँलाई मुक्ति पाउनका लागि समेत तपाईँलाई सहयोग गर्ने हुन्छ। श्रावणको मङ्गलबारको दिन तपाईँले एउटा पानको पत्ता लिनुहोस् र सो पानको पत्तामा गुड राखेर, अलिकति चना राखेर तपाईँले हनुमानको चरणमा त्यसलाई अर्पण गरिदिनुहोस्, हनुमानलाई भोग लगाइदिनुहोस्। तपाईँलाई सम्भव हुन्छ यदि भने तपाईँले श्रावण महिनामा जति मङ्गलबार पर्छ त्यति मङ्गलबार तपाईँले त्यसरी नै भोग लगाइदिनुहोस्, जुन भोगको कारण तपाईँको दैनिक जनजीवनमा चाहिँ तपाईँले जुन सङ्कटको चाहिँ सामना गरिराख्नु भएको छ सो सङ्कटबाट मुक्ति पाउनका लागि समेत तपाईँलाई सहयोग गर्ने हुन्छ। तर तपाईँले श्रावणको मङ्गलबारको दिन हनुमानको जुन पूजा अर्चना भक्ति उपासना गर्दै हुनुहुन्छ सो उपासना, सो पूजा जुन छ नि तपाईँले कुन मनोरथ सिद्धिका लागि गर्दै हुनुहुन्छ सोको चाहिँ तपाईँले सङ्कल्प चाहिँ अवश्य पनि लिनुपर्ने हुन्छ। बिना सङ्कल्प तपाईँ हामीले गरेका कुनै पनि कार्य सिद्धिमा व्यवधान सिर्जना हुने भएकाले सङ्कल्पसहित, जस्तो मान्नुहोस् तपाईँको जीवनमा कोही कुनै काम रोकिएर बसेको छ, तपाईँ सो काम सल्टाउन चाहनुहुन्छ, त्यसलाई सफल बनाउन चाहनुहुन्छ भने श्रावणको महिना चल्दैछ। यो श्रावणको महिनामा चाहिँ तपाईँले विशेष त मङ्गलबारको दिन हनुमानसँग कामना गर्न सक्नुहुन्छ, हे हनुमान, मैले चाहिँ श्रावणको महिनामा जति पनि मङ्गलबार पर्छन् ती मङ्गलबार म तपाईँलाई पूर्ण रूपमा चाहिँ श्रद्धा भक्तिका साथ पूजा अर्चना गर्छु, तर तपाईँले मेरो यो अड्किएको काममा मलाई सफलता मिलोस् भनेर चाहिँ तपाईँले सङ्कल्प गर्नुपर्छ। पहिला म चाहिँ यतिवटा मङ्गलबारसम्म यो विधिले पूजा गर्छु, म चाहिँ श्रावणमा 4वटा मङ्गलबारसम्म चाहिँ तपाईँको यो विधिले पूजा गर्छु, अथवा श्रावणको मङ्गलबारबाट सुरु गरेर मैले 16 मङ्गलबारसम्म चाहिँ तपाईँलाई मैले यो विधिद्वारा पूजा गर्छु, मेरो अड्किएको काममा सफलता मिलोस् भनेर चाहिँ तपाईँले सङ्कल्पसहित पूजा अर्चना गर्नुपर्ने हुन्छ। यदि तपाईँले श्रावणको मङ्गलबारका दिन हनुमानलाई चाहिँ सङ्कल्पसहित पानको पत्तामा गुड र चनाको चाहिँ भोग लगाएर हनुमानलाई अर्पण गरी तपाईँले चाहिँ कोही कुनै सङ्कल्पसहित पूजा अर्चना गर्नुहुन्छ यदि भने तपाईँको सो कार्य सिद्धिका लागि समेत तपाईँलाई सहयोग गर्ने हुन्छ। यदि तपाईँले श्रावणको मङ्गलबारको दिन हनुमानको पूजा अर्चना भक्ति उपासना गरिसके पछाडि जुन रातो रङ्गको धागो जुन हुन्छ नि, तपाईँले चाहिँ बजारमा चाहिँ बेच्न राखेको धागो पनि पाउनुहुन्छ, सो धागो लिएर आउन सक्नुहुन्छ र चाहिँ तपाईँले त्यो धागो चाहिँ हनुमानको चरणमा राख्नुहोस्, हनुमानलाई अर्पण गर्नुहोस् र तपाईँले त्यो धागोलाई पनि पूजा गर्नुहोस्। धागो रक्षाबन्धन जस्तै रातो धागो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को नाइलनको धागो जुन घाँटीमा माला आदि लगाउन प्रयोग गरिन्छ नि, सो धागोलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो धागो चाहिँ हनुमानको चरणमा राखेर तपाईँले भक्ति उपासना सहित पूजा अर्चना गर्नुहोस् र तपाईँले हनुमान चालिसाको पाठ गर्नुहोस्। एकचोटि हनुमान चालिसाको पाठ गर्नुहोस् र त्यो धागो जुन छ नि, त्यो धागोलाई चाहिँ तपाईँले अलिकता छुटाएर अलिकति छिराएर चाहिँ तपाईँले त्यो चाहिँ हनुमानको चरणमा समर्पित गरिदिनुहोस् र चाहिँ तपाईँले मङ्गलबारको दिन त्यही धागो जुन छ नि तपाईँले हनुमानको चरणमा अर्पण गरेको धागो, त्यो धागो चाहिँ आफ्नो दाहिने हातमा धारण गर्नुहोस्। जुन धागो तपाईँले दाहिने हातमा धारण गर्नुभएको छ नि, रातो धागो जुन हनुमानलाई अर्पण गरेर हो, त्यो धागोले तपाईँको दैनिक जनजीवनमा चाहिँ तपाईँको जीवनमा भइपरि आउने सङ्कटसँग चाहिँ जुझ्नका लागि चाहिँ तपाईँलाई सहयोग गर्छ। तपाईँको आफ्नो जीवनमा शत्रुलाई चाहिँ परास्त गर्न गराउनका लागि सहयोग गर्छ। र यदि तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने पनि तपाईँले हनुमानको चरणमा रातो धागो अर्पण गरेर हनुमानलाई पूजा अर्चना गरेर यो फेरि चाहिँ तपाईँले साउनको मङ्गलबारको दिन गर्नुभयो भने तपाईँको लागि विशेष शुभ रहन्छ। हनुमानको पूजा अर्चना गरेर त्यो धागो चाहिँ हनुमानलाई अर्पण गरेर तपाईँले त्यही धागो चाहिँ आफूले चाहिँ धारण गर्नुभयो यदि भने तपाईँ चाहिँ माङ्गलिक हुनुहुन्छ यदि भने पनि यो स्थिति तपाईँको लागि लाभप्रद रहन्छ। यदि तपाईँले श्रावणको मङ्गलबारको दिन हनुमानको पूजा अर्चना गर्नुहुन्छ, भक्ति उपासना गर्नुहुन्छ यदि भने तपाईँले चाहिँ नि त्यति बेला चाहिँ एउटा उपाय प्रयोग गर्न सक्नुहुन्छ। जुन बदाम प्राप्त गर्न सक्नुहुन्छ तपाईँले बजारबाट प्राप्त गर्न सक्नुहुन्छ। जुन काँचो बदाम लिएर आउनुहोस् र त्यसलाई चाहिँ तपाईँले खोल्नुहोस्। त्यो खोलेर 11 दाना बदाम अथवा 21 दाना बदाम जुन चाहिँ सर्लक्क चाहिँ नफुटेको बदाम निकाल्नुहोस् र त्यो बदाम चाहिँ एउटा रातो कपडामा राख्नुहोस्। हनुमानको चाहिँ चरणमा राखेर त्यो बदामलाई हनुमानकै चरणमा राख्नुहोस्, रातो कपडामा राख्नुहोस्, हनुमानको विधि विधानपूर्वक पूजा गर्नुहोस्। यसको अर्थ तपाईँले जस्तो भक्ति, मुख्य कुरा तपाईँको भक्ति लाग्नु पर्यो। तपाईँले आफूले जान्नुभएको तरिकाले हनुमानको चाहिँ एकाग्र चित्त मन ध्यानले चाहिँ भगवान हनुमानको पूजा अर्चना गर्नुहोस्। र त्यो जुन तपाईँले रातो वस्त्रमा राखेको बदाम छ नि, त्यो बदाम पनि हनुमानको चरणमा राख्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले त्यो जुन हनुमानको चरणमा राखेको बदाम छ नि, त्यो बदाम चाहिँ तपाईँले आफ्नो घरमा लिएर आउनुहोस् र तपाईँले त्यसलाई चाहिँ आफ्नो धन स्थानमा राखिदिनुहोस्। तपाईँले हनुमानलाई अर्पण गरेर ल्याएको बदाम जुन छ नि, तपाईँले फेरि त्यो जुन 11 दाना बदाम अथवा 21 दाना बदाम जुन रातो वस्त्रमा हालेर लिएर आउनुहुन्छ, त्योभन्दा अगाडि फेरि तपाईँले अलिकता बदाम पनि त्यहाँ चाहिँ प्रसादको रूपमा चढाउनुपर्छ तपाईँले है। त्यति बेला चाहिँ तपाईँले त्यो बनाउँदै गर्दाखेरि हनुमानलाई पनि फेरि बदाम प्रसाद चाहिँ तपाईँले चढाउनुपर्छ। त्यो चढाएर तपाईँले चाहिँ नि जुन 11 दाना अथवा 21 दाना बदाम एउटा रातो कपडामा राख्नु भएको छ, त्यो ल्याएर आफ्नो धन स्थानमा राख्नुहोस्, जसले तपाईँको धन बाहिर फसेको छ यदि भने उठाउनका लागि सहयोग गर्छ र तपाईँको चाहिँ धनको वृद्धि गर्न गराउन सहयोग गर्छ। अनि अर्को कुरामा सँगसँगै यहाँनिर चाहिँ एउटा कुरा जोड्न चाहन्छु। मलाई एकजना मित्रले कमेन्ट गर्नुभएको थियो है, जस्तो तपाईँको चाहिँ चिनामा धन फस्ने योग छ भने कुनै पनि उपाय गरेर तपाईँले धन उठाउनै सक्नुहुन्न। तपाईँको चिनामा विदेश यात्राको योग नै छैन भने तपाईँले कुनै पनि उपाय गरेर तपाईँ विदेश जानै सक्नुहुन्न हैन। मैले बताएको उपायले त्यति बेला काम गर्छ जति बेला चाहिँ तपाईँको कुण्डलीमा योग आदि भएको हुनुपर्छ हैन, नत्र तपाईँको कुनै पनि हालतमा तपाईँलाई सफलता चाहिँ मिल्दैन हैन। मलाई एकजनाले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुभएको थियो हैन, मैले चाहिँ तपाईँले बताएको यो विधि अनुसार मैले काम गरेँ तर मेरो विदेशी यात्रा भएन भनेर भन्नुभएको थियो। उहाँको चिनामा पहिलो कुरो विदेश यात्राको योग हुनुपर्छ हैन। विदेश यात्राको योग नभइकन तपाईँले गरेको उपायले तपाईँको विदेश यात्रा हुनेवाला छैन। तपाईँको कुण्डलीमा विदेश यात्राको योग हुनुपर्यो, तपाईँको चाहिँ त्यति बेला विदेश यात्राका लागि चाहिँ सपोर्ट गर्ने दशा हुनुपर्यो र गोचरले पनि तपाईँलाई सपोर्ट गरेको हुनुपर्छ। तब तपाईँले गरेका उपाय, तपाईँको कुण्डलीमा विदेश यात्राको योग छ तर तपाईँलाई दशाले फेभर गर्छ, गोचरले फेभर गर्दैन। तपाईँको योग छ, गोचरले फेभर गर्छ, दशाले फेभर गर्दैन भने त्यति बेला बल्ल उपायद्वारा तपाईँको चाहिँ बल प्रदान गर्छ र तपाईँको काम गर्न गराउनका लागि सहयोग गर्छ। त्यही कारणले आजको यो बसाइमा चाहिँ मैले उपाय प्रस्तुत गरिरहँदाखेरि मैले तपाईँहरूको बिचमा यो जानकारी पनि जोडेँ। आशा छ पक्कै पनि आजको यो बसाइमा मैले प्रस्तुत गरेको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।